कृष्ण कन्हैया लाल की जय। आज मेरो जन्मदिन पुस 14 गते परेको हुँदा श्री राजीसित म प्रार्थना माग्छु। म राजी श्यामाजीको मेहर सागर जो मेहर सागर पाठ गर्दैछु। और सागर जो मेहर का सो शोभा अति लेत, लेर आवे मेहर सागर खूब सुख समेत। हुकुम मेहर के हाथ में जोश मेहर के अंग, ईसा का भी मेहर से बेशक इलम तिन संग। पूरी मेहर जित हक की तित और का चाहिए त, हक मेहर तित होत है जित असल है निसवत। मेहर होत अब्बल से इतै होत हुकुम, जुलूस साथ सब तिन के कछु कमी न करत कसम। ये खेल हुआ मेरा वास्ते माई खेलावे सब मेरा, जाते मेरा जुदी होई तब होत सब जेरा। श्री राज श्यामाजी मेहर सागरको श्री राजीको कृपा का यही मेहर सागर अतिशय शोभा सम्पन्न है। यसमा अपार सुखको लिएर निरन्तर उठिरहेको छ। श्री राजीका आदेश उनको कृपा के अधीन है, जसको कृपा का अंग स्वरूप हुन्छ स्वस्थ प्रेम एवं जागृत बुद्धि का ज्ञान पनि उनैकी कृपाबाटै प्राप्त हुँदछ। जहाँ पर श्री राजीको असीम कृपा पूर्ण रूपको हुँदछ, यही अन्य किसिम वस्तुको आवश्यकता शेष रहेगी, किन्तु श्री राज श्यामाजी की कृपा उसै पर हुँदै रहन्छ र जसको मूल सम्बन्ध श्री राजीसँग नै हुन्छ। र सर्वप्रथम ब्रह्मात्मा पर श्री राज श्यामाजीकै असीम कृपा पनि भइरहन्छ। तत्परान्त उनका आदेश उनको प्राप्त हुन्छ। यसको ईशक प्रेमको साथसाथ ज्ञान एवं आवेश आदि प्राप्त भइरहेको हुन्छ। आफ्नै अङ्गनाको लिए श्री राज श्यामाजी किसी भी प्रकारको कसै गरी पनि उनैसित नै भइरहेको हुन्छ, उनैले दिनुहुन्छ। परमात्माको पर अपार कृपा बर्सिरहेको हुन्छ र कृपा कर उनै प्रेमका महत्त्व सम्झाउनको लागि यस नश्वर जगतको रचना भएको हो। यसलिए यस खेलमा श्री राजीको उनको कृपापूर्वक खेला रहिरहेको छ, जसमा श्री राजीको कृपा टाढा हो जाता हो उसै यही सम्पूर्ण खेल विषतुल्य लाग्न लागेको हुन्छ। र श्री राजीको मेहर सागर जब बर्सिँदै जान्छ र यो संसार विषतुल्य भएर जान्छ, राजीमा प्रेम बढ्छ। र यसको प्रश्न चाहिँ मैले यही नै बताइदिएँ। र श्री राज श्यामाजीको अर्को चौपाई भन्दै जान्छु म फेरि। यो 5 चौपाईको भयो। दो मेहर देखत खेल में लोक देखेर ऊपर कहाँ जौर, जाए अंदर मेरा कछु नहीं आकर हो त कसे दूर। मेरा सोही जो बातुनी जो बाए मेरा बाहिर और माई, आखर लग तरफ धनी की कभी कछु आब तो नहीं। मेरा होता है जिन पर मेरा देखतो पाँच तत्व, पिण्ड ब्रह्माण्ड सब मेहर के मेहर के बिच बसत। ये दुख रूपी नजिमी में दुख ना कहूँ देखत, बात बड़ी है मेहर की जो दुख में सुख लेवता। सुख में तो सुखदाय म पर सदना बदु पर, दुख आए सुख आवत सो मेरा खोलत नजर। जब हामी जगतको खेलमा श्री राजीको कृपाले दुई प्रकारमा तथा अन्तरिक्षदेखि जाति जगतको जीव उनको ब्रह्मा कृपा भौतिक सुखको देखिरहेको हौँ। किन्तु जो अन्तरिक्ष कृपा आध्यात्मिक सुखबाट वञ्चित रहन सक्छ, जातै यही अन्त्यतो गतात्मा श्री राजीको असीम से भइरहेको हुन्छ। वास्तवमा अनन्तरिक कृपा नै विशेष मानै गइरहेको छ, जो ब्रह्मा भौतिक एवं अन्तरिक्ष आत्मिक दुई किसिमका सुख प्रदान गरिरहनुहुन्छ। जो अन्तिम पल तक श्री राजीको प्रति दृढ श्रद्धा राख्छ, उसै किसिमको प्रकारको कवि कहीँ केहीबाट कमी हुन सक्दैन र राजीले कृपा बर्साइरहनुहुन्छ। श्री राजीको असीम कृपा जोसित हुन्छ, यही आत्मा पाँचौं तत्त्वमा पुरा जगतमै उनको कृपा के ही दर्शन हुँदै रहन्छ गर्नुहुन्छ। उसको लिए पिण्ड तथा ब्रह्माण्ड भी कृपामय हुन सक्छ जान्छ। जो ऐसै आत्मा सर्वदा स्वयंको कृपाको अन्तर्गत पाउन सकिन्छ। जो पर श्री राजीको कृपा हुन्छ, यही आत्मा यस दुःखमय जगत में भी दुःख का नहीं अपितु सुख का ही अनुभवी गर्नुहुन्छ। यही तो श्री राजीको कृपा की विशेषता हो। परमधाम में सर्वदा दुःख ही सुख हो। परमधाममा सर्वदा सुख ही सुख ही है, इसलिए वहाँ पर ब्रह्मात्मा को सुखको स्वाद का अनुभव नहीं हुन्छ, हुँदैन। न वा वस्तु दुःख प्राप्त हुने हुनासाथ पर ही त्यो सुखका स्वाद प्राप्तको सक्नुहुन्छ। यसलिए ब्रह्मात्माको दुःखमय जगतमै पठाइदिनु भएका छ। अब श्री राजीको कृपा से उनको आत्मा दृष्टि खुलिरहन्छ। कृष्ण कन्हैया लाल की। यस्तो श्री राजीको कृपा मेहेर बसिरहेको हुन्छ। त्यस हुनाले यिनै सुख जिम्मे बैठके मेरा देखे दुःख दूर, कायम सुख जो हकको सो मेरा करत हजुर। ये देखा दिल विचार के इसक हक का जीत, इसक मेरा से अय्या अवल मेरा है तित। यस दुःखमय जगत में लिएर श्री राज श्यामाजीको कृपाबाट स्वयं दुःखबाट दूर गर्नुको लागि श्री राज श्यामाजीको कृपाबाट सर्वदा उनको अखण्ड सुख प्राप्त हुन सक्छ। र मैंने हृदयपूर्वक विचार करके देखा तो इतना हुआ कि जहाँ इन प्रेम को वहाँ पर उसको पूर्ण से हुने कृपा, यस्तो कृपा उहाँबाट बसिरहेको हुन्छ र श्री राज श्यामाजीको मेहेर सागरमा हामी अति प्रेम लागिरहेको हुन्छ। जाको लेत है मेरे में ताए पहिले मेरे बनावे वजूद, गुण अंग इंद्र मेहर के रो मेरा फुकत माए बुध। मेरा सिंहासन बैठे के और मेरा चौर शिर छत्र, शोभत सैन्य मेरा के दिल चाहे मेरा बजन्त्र। बोली बोलाए मेरा के और मेरा का चलन, रात दिन मेहर के हो मेरा मिलवारुण, रात दिन दो मेहर का होए मेरा मिलवारुण। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। वर्णन करौं क्यों मेहर की, जो बसत हक के दिला, जाको दिल में लेत है ता आवत न्यामत सब मेला। वर्णन करौं क्यों मेहर की, जो बसत है माए हक, जाको निवाजी मेहर में ताए दे तुम मापक। बात बड़ी है मेहर की, जित मेहर तित सब, नीमक ना छोड़ नजर से इन ऊपर का कहूँ अब। जहाँ पता नजर, जहाँ नजर ता मेहर, मेहर बिना और जो कछु सोला विश्व जेर। बात बड़ी है मेहर की, मेहर होयो ना बिना अंकुर, अंकुर सोई हक निसबत माए बसत तजल्ला नोर। जो मेरा त्यो जोश है, जो जो सत्य हुकुम मेरा रहत नूर बल लिए तहाँ कैसा कैलाम। श्री राजीको हृदयमा स्थित यस कृपाको वर्णन कसरी गर्न सकिन्छ? श्री राज श्यामाजीले हामीलाई बताइदिनु भएको छ कि